गाना मिठो लाग्यो कि अलिकति रेकर्ड पनि गर्न मन लाग्यो।
हेरिन् मलाई मसक मस्केर, मसक मस्केर, यो छातीमा सानो माया भइसक्यो चसक, तातो तातो चिया, तातो तातो चिया, उता तिमी हाँसेकी यता मुटु छिया। गर दशा सबैले नाश गरून्, सबैले नाश गरून्, हजुरहरूका सानी माया लक्ष्मीले बास गरून्, तातो तातो चिया, तातो तातो चिया, उता तिमी हाँसेकी यता मुटु छिया, तातो तातो चिया, उता तिमी हाँसेकी यता मुटु छिया। दिन खान पुराउन् ईश्वरले, पुराउन् ईश्वरले, पाउमा पनि सानो माया नहेरुन् शत्रुले, तातो तातो चिया, तातो तातो चिया, उता तिमी हाँसेकी यता मुटु छिया, तातो तातो चिया, उता तिमी हाँसेकी यता मुटु छिया। ए इष्टाकोट आफ्नै काटी छोरालाई भोटो, इष्टाकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने र आफ्नै जीवन गाउँमै बितुस पुगुस छोरा सर। बाउबाजेको पालादेखि चल्दै आएको यो सारङ्गीको रिता सारङ्गी नै रेटेर त चलिरहेछ जिन्दगी त। भुइँसम्म देखेँ मैले तिमी टेक्नु धुरी, सके जति छेकी दिउँला घाम दिउरी, पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु हालेर काँधे खुरी।
तपाईँ यतै हो घरै यता कि
हजुर, घरै यता नै, मेरो घर यता पश्चिम दाङ हो।
प्रायः जसो दाङबाट आउनुहुन्छ है?
हजुर, पश्चिम दाङ, बसाइ चाहिँ यता थानकोट छ। पराय नाइट गाडीमा हिँड्छु, कहिले कसो यसो गाउँतिर हिँड्छु।
गाउँतिर चाहिँ मैले पहिलोपटकै देखेँ जस्तो लाग्छ मलाई।
हजुर, होला।
यतातिर कसरी आउनुहुन्छ? वर्षमा एकचोटि आउनुहुन्छ कि 6 महिनामा आउनुहुन्छ?
वर्षमा 6 महिनामा एकचोटि आउँछ।
अच्छा, दसैँको ताका ठ्याक्क आउने बेला भयो आउनुभयो।
अब फेरि दसैँ ट्याका आउने हो अरे, आज फेरि जाउँ त भनेर यसो घुम्दै फिर्दै यतिबाट आइयो।
हो, दाङ बजारमै कि
बजारमा नै अलिक गाउँमै पर्छ। हाम्रो मेन बजार चाहिँ दाङ घोराई पऱ्यो।
देउखुरी घोराई? घोराई। अच्छा, घोराईबाट कति हिँड्नुपर्छ?
जे काम पनि घोराईबाट तपाईँको करिब 1-1.5 घन्टा हिँड्नुपर्छ।
हिँड्नुपर्छ है। अर्को पनि एकचोटि दाङबाटै आउनुभएको थियो कि, त्यही भएर सोधेँ। तर पोखरामा हुन्छ नि धेरै जसो गन्धर्व।
पहिला पोखरामा हुनुहुन्थ्यो, उहाँ पोखरामा बस्ने गन्धर्वहरूले चाहिँ अहिले यता ठमेलमा कुइरेहरूलाई सुनाउनुहुन्छ होइन, डलरको लागि डलर ल्याउने, 2-3 रुपियाँ डलर ल्याउने, अनि त्यो साट्ने ओर्ने गर्नुहुन्छ, अनि सारंगी पनि बेच्ने गर्नुहुन्छ।
हजुर हजुर।
अनि हामीले चाहिँ यस्तै गाउँमा हिँड्ने, गाडीमा हिँड्ने, पहिला सानोमा नि बुवासित हिँडिन्थ्यो, अब स्थिति यस्तै भएर पढ्न पनि पाइएन।
हजुर। अच्छा।
अब जेठो बाटो आएको पऱ्यो, अहिले बुवा नि बिमारी हुनुहुन्छ, आमा पनि बिमारी हुनुहुन्छ, भाइ बहिनी पढाउनु पऱ्यो, त्यही भएर अब यही काम गर्नु पऱ्यो भनेर पहिला त म इन्डिया बस्थेँ।
हजुर
अब भाइ बहिनी पनि सानै, बुवा आमा नि बिमारी हुनुभयो, बुवा त पहिला घुम्नुहुन्थ्यो, अब सक्नुहुन्न घुम्न, त्यही भएर अब यतैतिर बसौँ, बाउकै पेसा गरौँ, घर परिवार हेरौँ, जति हुन्छ त्यतिमा खुसी हौँ भन्ने हिसाबले।
हजुर। बुवाहरू यतै ल्याउनुपर्छ, गाउँमै हुनुहुन्छ?
नै गाउँतिरै हुनुहुन्छ।
मलाई बिरामी भन्नाले के हिँड्न सक्ने?
बिमारी भन्नाले नसा सम्बन्धी बिमारी
ए भनेपछि हिँड्न पनि सक्नुहुन्न।
सक्नुहुन्न। आमालाई पनि त्यही सुगर, युरिक एसिड, प्रेसर छ।
तपाईँ पढ्न सकिनँ भन्नुभयो नि, त्यो के माओवादीको द्वन्द्वकालमा पढ्नुभएको थियो, त्यसको कारणले पढ्न नसक्नु भयो कि?
हजुर हजुर हजुर। त्यस्तो भन्दा नि अलि अब आफ्नो स्थिति कम पनि भयो। अब सानसाना हामी सानसाना, अब बुवाले अब दुई चार पैसा कमाउने, पेट भर्ने कि स्कुल हाल्ने कि, अब त्यस्तो भयो। सरकारले पनि अब अहिलेसम्म कसैलाई नि हेर्नु भएको छैन, त्यही त हो नि सबैको। त्यस्तै भएर अब बाबुबाजेकै पेसा गरौँ। अब म यो भाइ एउटा, दुईवटा भाइ अनि एउटा बहिनी, म चाहिँ जेठो परेँ।
कति दाजुभाइ तपाईँहरू? भाइ बहिनीहरू त पढिरहेछ।
सानसानै छन्, पढाइरहेको छु, अब सक्नुसम्म पढाउँदै जान्छु, नसक्न दिन अब हेरौँला के एउटा न एउटा बाटो लाग्ला।
तपाईँले सरकारले हेरेन भन्ने कुरा गर्नुभयो नि, यतातिर चाहिँ प्रायः चाहिँ किडनी फेल भएर चन्दा माग्दै आउने धेरै देख्छौँ कि हप्तामा 2-3 जना जस्तो आइरहेको छ यो क्षेत्रमा होइन।
हजुर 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 हजुर। त्यस्तो धेरै हुनुहुन्छ।
अब यही क्षेत्र तपाईँ यहाँ जहाँ बसिराख्नु भएको छ अहिले, त्यो क्षेत्र अहिले प्रधानमन्त्रीको क्षेत्र,
हजुर हजुर हजुर। ए यो नि।
जहाँ उहाँलाई चाहिँ किडनीको उपचारको लागि थुप्रो सरकारले चाहिँ बजेट दिन्छ होइन।
हजुर हजुर
तर तपाईँले अघि भन्नुभयो नि सरकारले हेरेन भन्ने कुरा, ती किडनी बिरामीहरू जुन हप्तामा दुईचोटि दुईजनाभन्दा कम आउँदैन यहाँ माग्दै आउने, तिनीहरूलाई सरकारले हेर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर हजुर। होला, पर्छ, लाग्छ नि, लाग्छ।
पक्कै पर्छ नि है। किनभने यही क्षेत्र जहाँ प्रधानमन्त्री उसको किडनीको उपचारको लागि यत्रो खर्च गर्छ, त्यही ठाउँमा अर्को सर्वसाधारण जनता, नेपाली जनता हो नि जे भए नि, नेपाली जनताहरू किडनी फेलियर भयो उपचारको लागि चन्दा माग्दै हिँड्छ, दुःख लाग्दो।
हजुर हजुर हजुर। नेपाली जनता उहाँलाई नि हेर्नु पऱ्यो नि, उहाँले नि केही दुनियाँ देखाउँला भन्नुहुन्छ, उहाँले पनि केही गरौँला, केही गरी अगाडि बढौँला भन्ने होला बिचरा। अचानक त्यो त मान्छेले बनाउने होइन नि त, त्यो त आफै हुने चिज हो। त्यसको लागि नि सहयोग छैन। अरू केही कुनै कुनै ठाउँमा गरिब जनताहरू खानै नपाएर मरेको छ, केहीको सुविधै छैन, बिचरा बच्चाहरू पढ्न पनि पाएको छैन, लाउन पाएको छैन, खान पाएको छैन। सरकारहरू त्यस्तो
सरकारले हेर्न त हेऱ्यो होला, तर पर्याप्त चाहिँ छैन भन्नु खोजेँ हामीले चाहिँ पर्याप्त छैन।
छैन छैन।
यहाँ सधैँ माग्न आउँदाखेरि अलिकति चित्त दुख्दो रहेछ कि अब
सरकारले हेरे पनि अब सरकारले त अब हेर्नुभयो होला, सरकारले हेरे पनि यो सरकारले जुनलाई पठाउनुहुन्छ यस्तो ठाउँमा देश भनेर त्यहाँहरूले नदिनको कारणले यस्तो भएको छ कि
चित्त बुझ्दो भएन। अच्छा अच्छा, सम्बन्धित ठाउँमा चाहिँ पुगेन भन्नु जो बिरामी हो बिरामीकै घर दैलोमा र बिरामीको हातमा चाहिँ पुगेन, सहयोग पुगेन भन्ने कुरा।
पुगेन, त्यो ठाउँमा पुगेन, पुगेन। अनि उहाँ जसले लग्नु भएको छ उहाँको पेट भर्नु भएको छ, आफ्नो बालबच्चा हेर्नु भएको छ, उहाँको बालबच्चालाई ठुल्ठुलो गाडी चढाउनु भएको छ, ठुल्ठुलो ठाउँमा घुम्न पठाउनु भएको छ, उहाँहरूलाई भनेको पुर्याउनु भएको छ, हामीलाई चाहिँ हेरेको हेरै छ।
हजुरको शुभ नाम?
मेरो प्रदीप गन्धर्व।
प्रदीप गन्धर्व।
हजुर।
कति भयो भन्नुभयो यहाँ आउनुभएको?
म यता आएको त आउने जाने गरिरहन्छु घर त, अहिले आएको चाहिँ 3-4 महिना भयो। अब दसैँतिर जानु पर्ला भन्ने सोच बनाएको छु।
जानु बस्ने चाहिँ थानकोट।
हजुर, बसे चाहिँ थानकोट छ, पराई नाइट गाडीतिरै गाउँछु, कहिले कसो यसो गाउँको सम्झना आउँछ र 10-5 रुपियाँ जति हुन्छ हजुरको दया धर्मले रमाइलो पनि हुन्छ।
रमाइलो पनि हुन्छ नि, नयाँ ठाउँ घुम्ने बाहना पनि हुन्छ होइन।
नयाँ ठाउँमा घुम्दा ओहो आज यो ठाउँमा गइयो, यो ठाउँ यस्तो रहेछ भन्ने पनि हुन्छ भनेर यसो गाउँतिर हिँडिन्छ, नत्र पराई नाइट गाडीतिरै गाइन्छ।
ठाउँ
त्यही कारणले यसो कहिले नआएको मान्छे आज जानु पऱ्यो भनेर घुम्दै फिर्दै यसो हजुरको आँगनमा घर दैलोमा।
ए तपाईँले यो बजाउनुहुन्छ नि, स्टुडियोहरूमा बजाउनु भएको छ कि छैन?
स्टुडियोमा भन्न पनि मैले पहिला तपाईँको यो लकडाउनको बेला इन्द्रेणीमा गएको छु कृष्ण कँडेल दाइसित।
ए अच्छा, कृष्णसँग।
त्यति बेला चाहिँ अनि 30,000 रुपियाँ दिनुभएको थियो मलाई।
अच्छा अच्छा।
त्यहाँदेखि मेरो मोबाइल हरायो, पहिलाको सिमसितै हरायो, त्यहाँदेखि कन्ट्याक्ट भएको छैन।
ए कन्ट्याक्टमा ल्याउनु पऱ्यो भने अहिले नम्बर छ कि छैन? तपाईँ दिन चाहनुहुन्छ?
छैन छैन।
नत्र कृष्ण कँडेलले हेरेर देला नम्बर। किन कृष्ण कँडेलसँग हाम्रो सम्बन्ध भइरहेको छ, किन रेडियो नेपालमा प्रायः आइराख्नुहुन्छ उहाँ होइन, रेडियो नेपालमा आइराख्नु पऱ्यो, हाम्रो चिना परिचय राम्रै छ।
हजुर हजुर। अनि तपाईँको यो अहिले प्रकाश भुजेल दाई हुनुहुन्छ नि, त्यहाँसित नि म आमा बिमारी हुनुहुन्थ्यो र आमालाई लिएर गएको। त्यति बेला चाहिँ एक बोरा चामल अनि 2500 पैसा दिनुभएको थियो, उहाँले पनि सहयोग गर्नुभएको थियो।
उहाँले चाहिँ उहाँले कृष्ण कँडेलसँग फोन नम्बर नभएको कारणले सम्पर्क नभएको हो भने सम्पर्क हुने बाटो पनि हुनसक्छ भन्नु खोजेको छैन हो।
हजुर। छैन, हुन्छ अब, तर मोबाइलै छैन अहिले, के गर्ने अब। अब मोबाइल किन्ने कि अब अलिअलि पैसा हुन्छ, बुवाहरूको औषधि किन्दा भाइ बहिनी हेर्नु ठिक्क हुन्छ, त्यो कारणले पनि अलि ऊ नै कमै भइरहेछ।
भाइ बहिनी हेर्नु परिहाल्यो, बुवालाई हेर्नु पऱ्यो, पनि हेर्नु पऱ्यो। हजुर,
अब कुनै दिन अब भयो भने अलि पुग्दो सरो आयो भने किनौँला मोबाइल पनि, त्यस्तै हो।
लास्टमा एउटा थोरै गरौँ अनि तपाईँसँग बिदा मागेँ मैले।
कमल मुटु कमल छाती चिरदियो चिरदियो, देशको मायाले मलाई पिर दियो। देश भन्नु त के रहेछ र चार किल्लाको माटो, देश भन्नु त के रहेछ र चार किल्लाको माटो, जो छन् उनी टाठो बाठो उनैको माटो, तिम्रो मायाले मलाई पिर दियो, तिम्रो मायाले मलाई पिर दियो। कमल मुटु कमल छाती चिरदियो चिरदियो, देशको मायाले मलाई पिर दियो, देशको मायाले मलाई पिर दियो। जय होस् दाइहरूको गर गौँडो रोग वेद काल कष्ट सबै हरण भएर जान परोस्। दिनुभएको छ खुसीको साथले सधैँ खुसी राख्नु, पशुपतिनाथले सधैँ आउँदा यस्तै उज्यालो मुहार देख्न परोस्। गाइने भाइले दिएको आशीर्वाद सबै दाजुहरूलाई लाग्नमा जाओस्। हजुरका छोराछोरी पढालेखी नाम कमाउनु परोस्, ठुल्ठुलो जागिर खान परोस्। यो गाइने भाइले दिएको आशीर्वाद सबै हाम्रो दाइहरूलाई लाग्नमा जाओस्। यस्तै हाँसी खुसी उज्यालो मुहार देख्न परोस् फेरि फेरि आउँदाखेरि हाम्रो दाइहरूलाई। धन्यवाद।
धन्यवाद।